एनएमसी सैनिक बजार सेवा केन्द्रको कर्जा तथा एकाइ कर्जा तथा लेखा खाटको कर्मचारी सम्झना गौतम। हामी सबैलाई अवगतै छ, आज हाम्रो यस एनएमसी सैनिक बजार सेवा केन्द्रको सेवा केन्द्र प्रमुख आदरणीय सर सन्तोष ढुङ्गाना सरको जन्मोत्सवमा हामी सहभागी छौँ। उपस्थित सम्पूर्ण, विशेष गरी हाम्रो यस एनएमसी सैनिक बजार सेवा केन्द्रको सेवा केन्द्रगत उपसमिति सदस्य आदरणीय रत्न बहादुर बस्नेत सरको पनि उपस्थिति रहेको छ। उहाँलाई विशेष
ल नमस्कार, मैले गरेँ।
स्वागत गर्न चाहन्छु। लगायत सम्पूर्ण कर्मचारी सहकर्मीहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो हाम्रो छोटो औपचारिक भन्दा पनि म अनौपचारिक तर्फ कार्यक्रमलाई अघि बढ्न चाहन्छु। आदरणीय हाम्रो सन्तोष ढुङ्गाना सरको आज जन्मदिन रहेको छ। उहाँलाई हाम्रो यस परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना। यहाँले चाल्नुभएको प्रत्येक कदममा, प्रत्येक पाइलामा सफलता मिलोस्, पारिवारिक सुख, व्यक्तिगत लगायत हाम्रो यस परिवारको पनि हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ भन्दै हाम्रो सरलाई जन्मोत्सवको शुभकामना सहित छोटो मन्तव्य भनौँ कि शुभकामना शब्दहरू प्रदान गर्नका लागि रत्न सरलाई म अनुरोध गर्दै क्यामेरा चाहिँ चन्द्र सरलाई भिडियोग्राफीको लागि अनुरोध गर्दछु।
यतैबाट हुँदैन, बस्नु।
ल हुन्छ हुन्छ सर, हुन्छ।
आजको यस नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गत सैनिक बजार सेवा केन्द्र का कार्यालय प्रमुख आदरणीय सन्तोष ढुङ्गाना ज्यूको चाहिँ आज परेको शुभ जन्मोत्सवको अवसरमा हामी यहाँ शुभ जन्मोत्सव मनाउन उपस्थित भएका छौँ र यस हाम्रो यस जन्मोत्सव कार्यक्रममा उपस्थित हुनुहुने जन्मोत्सव आजको दिन जन्मोत्सव पर्ने आदरणीय सन्तोष सर, त्यस्तै यस हाम्रो सैनिक बजार सेवा केन्द्रको सामुदायिक फाँट तथा कर्जा विभाग प्रमुख सम्झना गौतमज्यू, त्यस्तै यस संस्थामा सेवारत कर्मचारी आदरणीय चन्द्र सर, मिश्रा मिस र हाम्रा कर्मचारी बालकृष्ण सर, सुरक्षा सहायकज्यूहरू सबैमा चाहिँ सर्वप्रथम यस हाम्रो आजको जन्मोत्सव कार्यक्रममा उपस्थित भइदिनु हुने सबैप्रति हार्दिक स्वागत गर्दछु। र यो जन्मोत्सव चाहिँ एउटा मान्छेको जीवनको होस् अथवा कुनै पनि सङ्घ संस्थाको स्थापना दिवस चाहिँ एक महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ। यस धरतीमा चाहिँ अवतरण हुने सौभाग्य पाएको दिनका रूपमा जन्मोत्सवलाई लिइन्छ र यस दिन चाहिँ हामीले यो संसारमा चाहिँ हेर्ने मौका चाहिँ हामीले पाएको दिनको रूपमा मानेर जन्मोत्सवलाई महत्त्वका दिन साथ मानिन्छ। र यसमा चाहिँ हामीले जति पनि कर्महरू गर्छौँ त्यो कर्म चाहिँ हामीले अहिलेसम्म कसरी गऱ्यौँ, के कस्ता गऱ्यौँ भनेर सम्झने र आफूले गरेका कमी कमजोरी भए तिनलाई चाहिँ हामीले सम्झेर सधैँ उन्नति प्रगतिको बाटोतर्फ जाने सङ्कल्प लिने र आफ्नो उद्देश्य चाहिँ तर्फ चाहिँ उन्मुख भइरहने भनेर सम्झने दिनका रूपमा पनि नयाँ वर्ष के अरे जन्मोत्सवलाई लिने गरिन्छ। त्यसै अनुरूप हाम्रा आदरणीय यस कार्यालयका कार्यालय प्रमुखज्यूको जन्मोत्सवमा उहाँको चाहिँ आज एउटा विशेष दिनका रूपमा यहाँ हामी मान्दैछौँ र उहाँलाई जन्मोत्सवको अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति को लागि म यो संस्थाको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सधैँ उहाँको पारिवारिक, उहाँको व्यक्तिगत र संस्थागत रूपमा आफ्नो वैयक्तिक अनि आफ्नो कर्मक्षेत्रमा सधैँ उच्च दक्षताका साथ चाहिँ अघि बढ्ने हौसला प्रेरणा चाहिँ यस दिनले प्रदान गरोस् भन्ने कामना गर्दै म यस अवसरमा उहाँप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सर। हाम्रो फुलमाया सिस्टरलाई पनि बोलाउन
ए हुन्छ, बोलाइ।
ल अब हामी चाहिँ अब क्यान्डल बालेर बर्थडे सेलिब्रेट गर्नु पर्ला नि।
अब
अब चन्द्र सर
निर्मला सिस्टर चाहिँ
अब कर्मचारीको तर्फबाट चन्द्र सरलाई छोटो, छोटो छोटो शुभकामना।
होइन, शुभकामना त अब समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै उहाँले अघि दिउँसोदेखि नै शुभकामना दिइरहनु भएको कुरा मैले
होइन, उहाँले अघि दिनुभयो तर तपाईँहरूले सुन्नु भएन, मलाई साह्रै राम्रो दिनुभएको छ नि
ए लु भन्नु भन्नु
ए लु ए अघि ल अब
शुभकामना, अघि दिइसक्नु भएको छ।
भनिदिनु
मैले अघि दिइसकेँ।
सरको पनि
भनिदिनु
ल अब त्यसो भए म सम्पूर्णलाई नमस्कार।
ल चन्द्र सरको तर्फबाट नि
आज नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी शनि बजार सेवा केन्द्रको कार्यालय प्रमुख सन्तोष ढुङ्गाना सरको शुभ जन्मोत्सव परेको छ।
छोटकरी।
हजुरको जीवनको सन्तुलित ग्राफ सदैव सफलताका शिखरहरूले चुम्दै जानुहोस्, उन्नति प्रगति सधैँ सधैँ हुँदै जाओस्।
यो हो नि त बाहिर।
हाम्रो सामूहिक एनएमसी शनि बजार सेवा केन्द्रको सामूहिक तर्फबाट हजुरलाई शुभ जन्मोत्सवको लछप्पै शुभकामना भन्दछु।
धन्यवाद सर, तपाईँको यो ऊर्जाशील वचनहरूले नै कहीँ कतै मनभित्र कुनामा छोएको छ। अब त चन्द्र सरलाई अलिक बढी भयो होला होइन।
ल भाउजू बस्नु त, भाउजू।
ल अब
ल अब हामी चाहिँ क्यान्डल बालेर होइन, सबैले सरले क्यान्डल बालेर यस्तो
अब यो बालौँ, यो अगाडि ल्याइयो।
आरम्भ गरौँ है।
गर्नुहुन्छ होइन सर, यहाँ हेर्नु सञ्जय सर यस्तो गर्नु भयो।